अहिले मार्केटमा जति पनि नयाँ मोबाइलहरू आउँछ त्यसमध्ये धेरैजसो मोबाइलहरूमा वाटर प्रुफ सिस्टम रहेको हुन्छ, मोबाइलभित्र पानी पस्दैन। साथीहरू, सबैसँग वाटर प्रुफ मोबाइल त पक्कै पनि हुँदैन, तपाईसँग वाटर प्रुफ मोबाइल नहुन सक्छ। तर यदि तपाईको मोबाइलमा पानी पस्यो भने, हुन त हाम्रो इच्छा हुँदैन हाम्रो मोबाइलमा पानी पसोस्, तर अचानक चाहिँ बाई मिस्टेक चाहिँ हाम्रो मोबाइलमा पानी पस्यो भने के गर्ने त त्यति बेला, त्यसको बारेमा आज म केही टिप्सहरू लिएर उपस्थित भएको छु। पक्कै पनि तपाईले यो टिप्सहरू फलो गर्नुहुन्छ भने यदि तपाईको मोबाइलमा पानी पसेको छ भने 90% चान्स हुन्छ तपाईको मोबाइल ठिक गरेर हुन्छ पक्कै पनि। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यो कुरा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला र त्यस्तै गरिकन सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला, फेसबुक, इमो, इन्स्टाग्राममा पक्कै पनि सेयर गर्नुहोला। र यदि अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गरिदिनुहोला। अब आजको विषयवस्तुतिर लागौँ। जस्तै पहिलो कुरा के रहेको छ भने यदि तपाईको मोबाइलमा पानी पस्यो भने अथवा तपाईको मोबाइल चाहिँ पानीमा खस्यो भने पक्कै पनि तपाईले सबभन्दा पहिलो कुरा के गर्नुहुन्छ भने मोबाइललाई स्विच अफ गर्नुहोला, हैन? पक्कै पनि स्विच अफ गर्नुहोला। यदि मोबाइल अन छ भने स्विच अफ गर्नुहोला। यदि मोबाइल अफ भइसकेको छ भने तपाईले के गर्नुहोला भने ब्याट्री चाहिँ निकाल्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा ब्याट्री निकाल्ने सिस्टम रहेको छ भने पक्कै पनि तपाईले ब्याट्री निकाल्नुहोला। ब्याट्रीको साथसाथै तपाईले मेमोरी कार्ड पनि निकाल्नुहोला, साथसाथै सिम कार्डहरू पनि तपाईले निकाल्नुहोला। पक्कै पनि यो काम चाहिँ गर्नुहोला। पक्कै पनि तपाईले पानीमा पसेको मोबाइललाई निकाल्ने बित्तिकै स्विच अन चाहिँ नगर्नुहोला। यदि स्विच अफ भइसकेको छ भने, स्विच अफ भएको छैन भने तुरुन्तै तपाईले स्विच अफ गर्नुहोला। त्यस्तै गरिकन अब यति गरिसकेपछि तपाईले के गर्नुहोला भन्दाखेरि तपाईले मोबाइललाई घाममा सुकाउन सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ। यदि घाम छैन भने तपाईले अर्को तरिका पनि अपनाउन सक्नुहुन्छ। हुन त मोबाइल पसलमा मात्रै तपाईले देख्नुहुन्छ होट गन हुन्छ, होट गन लगाएर मोबाइलको बोर्डलाई सुकाइन्छ। मोबाइलभित्र धेरै प्रकारको चिप्सहरू हुन्छ, कम्पोनेन्टहरू हुन्छ, आइसीहरू हुन्छ, त्यसभित्र पानी पसेको हुन्छ र यसरी चाहिँ हाम्रो मोबाइलको जुन एउटा बोर्ड हुन्छ त्यो सर्ट हुन सक्छ, सर्किटहरू सर्ट हुन सक्छ र मोबाइल झन् बिग्रिएर जान्छ। त्यस कारणले गर्दाखेरि हामीले तुरुन्तै मोबाइलको स्विच अफ गरेर ब्याट्री निकालेर, यदि ब्याट्री रिमुभल छ भने मात्रै, हैन, ब्याट्री निस्किँदैन भने तपाईले स्विच अफ गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले मोबाइल पसलमा चाहिँ होट गन हुन्छ, उहाँहरूले होट गन युज गर्नुहुन्छ, ओके, पानी निकाल्नको लागि मोबाइलको बोर्डबाट। त्यस्तै नै तपाईँ घरमा हुनुहुन्छ भने एउटा घरेलु उपचार गर्न सक्नुहुन्छ। जस्तै कि तपाईसँग यदि हेयर ड्रेसर छ भने, कपाल सुकाउने मेसिन छ भने पक्कै पनि तपाईले हल्का तवरले चाहिँ तपाईले मोबाइललाई त्यहाँ सुकाउन सक्नुहुन्छ, घाममा सुकाए जस्तै। तपाईले चाहिँ मोबाइलभित्र रहेको पानीहरूलाई यसरी तपाईले निकाल्न सक्नुहुन्छ। मोबाइलको बोर्डमा जुन पानी पसेको हुन्छ त्यसलाई निकाल्न सक्नुहुन्छ र यसरी गर्नुभयो भने पक्कै पनि तपाईको मोबाइल चाहिँ 90% चान्स हुन्छ फेरि ब्याक हुनको लागि र तपाईले यसरी चाहिँ मोबाइल राम्रो कन्डिसनमा फर्केको तपाईले देख्न सक्नुहुन्छ। अर्को पनि तरिका रहेको छ, तपाईँको घरमा चामल हुन्छ, सुकेको चामल, पक्कै पनि हामीले एउटा भाँडो लिनुपर्ने हुन्छ र त्यो भाँडोमा चाहिँ हामीले चामल लिनुपर्ने हुन्छ र चामलभित्र चाहिँ भिजेको मोबाइललाई, पानीमा जुन खसेको मोबाइल हुन्छ त्यसलाई चाहिँ हामीले चामलभित्र चाहिँ राख्नुपर्ने हुन्छ र कम्तीमा हामीले 8 घन्टासम्म चामलभित्र राख्यौँ भने पक्कै पनि त्यो चामलले के गर्छ भने मोबाइलभित्र रहेको पानीहरू सबै सोसेर लिन्छ र यसरी मोबाइल 90% चान्स हुन्छ बन्ने। र त्यस्तै नै अर्को पनि तरिका गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले नयाँ क्यामेरा किन्नुहुन्छ भने क्यामेराभित्र चाहिँ एउटा प्याकेट हुन्छ सिलिका जेलको। त्यस्तै नै तपाईले नयाँ जुत्ता किन्नुहुन्छ भने, नयाँ कपडाहरू किन्नुहुन्छ भने कपडा नबिग्रोस्, सामान नबिग्रोस्, हैन, सामानमा ढुसी नलागोस् भनेर त्यहाँ चाहिँ एउटा सिलिका जेल भनेको प्याकेट हुन्छ सानो सानो। यदि तपाईको घरमा त्यो सिलिका जेलको प्याकेटहरू उपलब्ध रहेको छ भने तपाईले मोबाइलको वरिपरि माथि तल चाहिँ सिलिका जेल राख्नुहोला। त्यो सिलिका जेलले के गर्छ भने मोबाइलभित्र रहेको जुन पानी हुन्छ त्यो सोस्छ र तपाईको मोबाइल चाहिँ 90% चान्स हुन्छ बन्न। यसरी साथीहरू तपाईले यी टिप्सहरूलाई फलो गर्नुहोला र तपाईको भिजेको मोबाइललाई तपाईले यसरी चाहिँ राम्रो कन्डिसनमा फर्काउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।